तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
पैसा खोइ, पैसा कहाँ छ? पैसाको अभावमा उद्योग धन्दाले मजदुरमा गरेको कटौती, एनजीओ आइएनजीओदेखि सार्वजनिक निजी संस्थाले गरेको कर्मचारी कटौती, बढ्दो बेरोजगारी अनि बजारमा घटेको कारोबार, व्यक्तिले तिर्न नसकेको ऋणको भारी, यी सबै देख्दा सुन्दा र भोग्दा सबैको मनमा एउटै प्रश्न उठ्छ, आखिर पैसा कहाँ छ, पैसा खोइ? बजारमा देखिएको आर्थिक मन्दी र नागरिकमा देखिएको निराशा हेर्दा पैसा देखिँदैन। फेरि बैंकमा निक्षेप बढिरहेकै छ। कुनै कम्पनीको आइपिओ जारी हुन पाउँदैन, 7 गुणासम्म खरिद गर्न लगानीकर्ता तयार छन्, तर पनि बजार भने गतिशील छैन, पैसा देखिँदैन। अर्थशास्त्रीहरूको भनाइमा नेपाल आर्थिक इतिहासकै खराब समयको सामना गरिरहेको छ। जनसाङ्ख्यिक लाभको चरणमा देशले भोगेको आर्थिक मन्दीको अवस्थाले विकास प्रक्रियालाई पनि गम्भीर प्रभाव पार्दछ। त्यसैले व्यक्तिदेखि देशको आर्थिक स्वास्थ्य निदान गर्ने प्रयास भइरहेको छ। सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा उच्चस्तरीय आयोग बनाएको छ। सर्वत्र पैसा खोज्ने क्रम सुरु भएको छ। नागरिकले गरेको प्रश्न जस्तै शिलापत्रले पनि पैसा खोइ श्रृङ्खला सुरु गरेको छ। यसमा विभिन्न अर्थशास्त्री तथा सरोकारवालाले विचार विमर्श गर्नेछन्। अहिले बैंकहरूमा लगानी योग्य रकम करिब 8 खर्ब छ। बैंकमा लगानी योग्य रकम मात्र जम्मा भइरहेको छैन, राष्ट्र बैंकमा विदेशी मुद्राको सञ्चित पनि बढिरहेको छ। अर्थ मन्त्रालयले 6 माघमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार राष्ट्र बैंकमा 16 अर्ब 76 करोड अमेरिकी डलर विदेशी मुद्रा सञ्चित छ। गत वर्ष यही समयमा 13 अर्ब 31 करोड अमेरिकी डलर थियो। गत मङ्सिरमा मात्रै 1 खर्ब 44 अर्ब 30 करोड रुपियाँ स्वदेश भित्रिएको थियो। त्यसैले अहिले बैंकमा प्रशस्त पैसा छ। अर्थशास्त्रीहरूको बुझाइमा बैंक मात्र होइन, व्यक्तिसँग पनि पैसा छ। व्यक्तिले सुरक्षा र स्रोतको डरले ठूलो मात्रामा पैसा थन्क्याएका छन्। यही कारण आइपिओ जारी हुँदा ठूलो मात्रामा पैसा निस्किन्छ। त्यसैले बैंक मात्र होइन, व्यक्तिसँग पनि पैसा छ भन्ने पुष्टि गर्छ। नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले सम्पत्ति स्वघोषणा गर्ने व्यवस्था गरियो भने त्यसरी व्यक्तिले थन्क्याएको लुकाएर राखेको पैसा बजारमा निस्कने बताएकी छन्। तैपनि बजार भने शिथिल अवस्थामा छ। व्यक्तिको क्रय शक्तिमा गिरावट आएको छ। उद्योग धन्दा कल कारखाना पूर्ण क्षमतामा सञ्चालन भइरहेका छैनन्। त्यसो भए किन बैंकको पैसा बजारमा आउन सकेन त? अर्थशास्त्री तथा उद्योगीहरूको भनाइमा लगानीका लागि आत्मबल र सुरक्षा नै भएन। बैंकबाट कर्जा लिन लगानीको सुरक्षा अनुभूति नै नागरिकले गर्न नसकेको देखिन्छ। अर्थशास्त्री विश्व पौडेल लगानीका लागि सरकारप्रति नागरिकको विश्वास नै नभएको टिप्पणी गर्छन्। पौडेलले भने, पैसा बैंकमा प्रशस्त छ, नागरिकमा सरकारप्रति विश्वास नभएका कारण लगानी गर्न हच्किरहेका छन्। त्यसैले बजारलाई शिथिल बनाएको छ। राष्ट्र बैंकमा रहेको विदेशी मुद्राको सञ्चितको आँकडाले सन् 1990 को दशकको चीनको अवस्थालाई बताउँछ। अर्थशास्त्रीहरूको भनाइमा यति धेरै डलर राष्ट्र बैंकमा जम्मा भएकै कारण चीनले त्यतिबेला ठूला परियोजनामा लगानी गरेको थियो र सफलता पनि हासिल गरेको थियो। तर नेपालमा त्यस्तो सोच नै विकसित भएको छैन। नेपालमा ठूला परियोजनाहरू सुरु गर्ने तर सम्पन्न नगर्ने प्रवृत्ति देखिएको छ। यसले गर्दा ठूला रकम अनुत्पादक क्षेत्रमा लगानी गरे जस्तो भइरहेको छ। मेलम्ची खानेपानी आयोजना, सिक्टा सिँचाइ आयोजना, बुढीगण्डकी जलविद्युत आयोजना लगायतका ठूला परियोजनाले अर्बौं रुपियाँ सकिसकेका छन्, तर प्रतिफल दिन थालेका छैनन्। परियोजना सम्पन्न नभई प्रतिफल दिन थाल्दैन। त्यसले गर्दा पनि अर्थतन्त्रलाई दबाब परेको छ। पौडेलले भने जस्तो लगानीको प्रतिफल आर्जन गर्ने मात्र होइन, उद्यमशील बन्ने सोचको पनि अभाव छ। सरकारी उल्झन त्यसका लागि सहयोगी बनेका छन्। त्यसमा थपिएको सिन्डिकेट र लाइसेन्स राजले पनि बजारलाई सङ्कुचनमा पारेको छ। सरकार नै बजारमा पैसा नजाओस् भन्ने जस्ता व्यवहार गरिरहेको छ। पौडेल भन्छन्, निजी क्षेत्रलाई लगानी गर्नका लागि बैंक, बिमा, विद्यालय, अस्पताल, कलेज खोल्न रोकेको छ। लाइसेन्स होल्ड गरेर राख्ने अनि लाइसेन्स राज चलाउने प्रवृत्तिले पनि बजारमा पैसा निस्कने छैन। अर्का अर्थशास्त्री विश्वास गौचन पनि अहिलेको अर्थतन्त्र इतिहासकै खराब अवस्थामा रहेको विश्लेषण गर्छन्। खास गरी विगत 30 वर्षमा देशले हिँडेको गलत बाटोको प्रतिफल सुरु भएको उनी ठान्छन्। त्यसमा सरकार मात्र होइन, विज्ञहरू पनि दोषी रहेको बताउँछन्। शिलापत्रसँगको कुराकानीमा गौचनले विगत 30 वर्षमा घर जग्गाको नाममा जसरी अस्वाभाविक लगानी गरियो त्यसले बजारलाई शिथिल बनाएको बताउँछन्। उनी भन्छन्, बैंकहरू पनि अस्वाभाविक रूपमा घर जग्गामा लगानी गर्ने अनि सरकारी नीति पनि त्यसलाई प्रोत्साहित गर्ने खालको आएको थियो।
अहिले घर जग्गाको कारोबार शिथिल हुने बित्तिकै बजारमा प्रत्यक्ष प्रभाव देखियो। खासमा यो सुरुवात मात्रै हो, नेपालको अर्थतन्त्र अझै कमजोर हुन्छ। गौचनले घर जग्गा कारोबारले निम्त्याएको सङ्कटबारे जसरी बताएका छन् त्योभन्दा बढ्ता समस्या भने नागरिकको आत्मबलमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष राणाको तर्क छ। उनको भनाइमा अहिले नागरिकमा लगानीप्रति उत्साह नै छैन अनि लगानीको सुरक्षाको अनुभूति हुन सकेको छैन। राणाले भनिन्, लगानीका लागि सुरक्षाको अनुभूति हुनुपर्छ जुन सरकारले सिर्जना गर्न सकेको छैन अनि बजारको पनि अभाव छ। अहिले नेपालका उद्योगहरू 30 देखि 40% क्षमतामा मात्रै सञ्चालन भइरहेका छन्। बैंकहरूको उस्तै बिजोग। रौतहटमा एनआइसी एसिया बैंकको महागढीमाई शाखाका इन्चार्ज विकास श्रेष्ठ सहितको टोलीमाथि ऋणीले पेट्रोल खन्याएर ज्यान लिने प्रयास गरेको घटना सार्वजनिक भयो। बैंकको महागढीमाई शाखाबाट ऋण लिएका नारायण सहनीको किस्ता अनियमित भएपछि 4 पुसमा श्रेष्ठको टोली धितो सम्पत्ति लिलाम प्रक्रिया अघि बढाउन गरुडा नगरपालिका 3 मलाही टोल पुगेका थिए। त्यही बेला उनीहरूमाथि ऋणी समूहले दुर्व्यवहार गरेको हो। लिलामी प्रक्रियाको सन्दर्भमा रौतहटमा बैंकका कर्मचारीमाथि जसरी हातपात भयो त्यही अवस्था थियो कृषि विकास बैंक लाहानमा पनि। चन्द्र यादवले पूर्व पश्चिम राजमार्ग छेउकै 7.25 धुर जग्गा धितो राखेर 15 फागुन 2077मा 30 लाख रुपियाँ ओडी ऋण लिएका थिए। 4 वर्ष अघि लिएको उक्त ऋणको सावा र ब्याज गरी हालसम्म 19,92,773 रुपियाँ तिरिसक्दा पनि सस्तैमा जग्गा लिलाम गरिएको यादवको दावी छ। आन्दोलन चर्किएपछि 11 पुसमा ऋणी यादवसँग वार्ता गरियो र 8 घण्टापछि साँझ तालाबन्दी खुल्यो। लाहान र रौतहट झैँ सिद्धार्थ बैंक जनकपुरमा पनि देखियो। जनकपुरको मिल्स एरियाका शाखा प्रबन्धक अरन बलम्पाकीले ऋणीलाई पत्तो नदिइकन जग्गा लिलाम गरिदिएको आरोप छ। जनकपुर 8 की ऋणी सुध्रिका देवी कुर्मीले 8.5 धुर जग्गा जानकारी बिनै लिलामी गरेको भन्दै प्रहरीमै उजुरी पुगेको थियो। यद्यपि बैंक भने कानुनी प्रक्रिया अनुसार नै ऋणीको धितो लिलामी प्रक्रियामा गएको दावी गरिरहेका छन्। एनआइसी एसिया, सिद्धार्थ बैंक र कृषि विकास बैंकमा कर्जा असुलीका लागि भोगिएका यी पछिल्ला घटना हुन्। कर्मचारीले जुन दुःखसहित कर्जा असुल गरिरहेका छन् त्यसरी नै थप लगानी हुन सकेको छैन। अब यो चिन्ता बैंकका सञ्चालक मात्र होइन, अर्थमन्त्रीको थाप्लोमा समेत परेको छ। 7 माघ 2081मा कृषि विकास बैंक स्थापनाको 58औं वार्षिक उत्सव मनाउँदै थियो। प्रमुख अतिथि थिए उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल। आर्थिक वर्षको 6 महिनाको विवरण सार्वजनिक गरेको भोलिपल्ट कार्यक्रममा पुगेर मन्त्री पौडेलले भने बैंकहरूमा बचत बढ्यो तर कर्जा बढेन। 6 माघमा सार्वजनिक आर्थिक तथ्याङ्कले सरकारको 6 महिने अवस्था मात्र होइन, अर्थतन्त्रको गतिशीलता पनि प्रदर्शित गरेको थियो, जसबाट न सरकार खुसी छ न निजी क्षेत्र। त्योभन्दा बढ्ता निराशा नागरिक तहमा देखिएको छ। बैंकहरूको निक्षेप सङ्कलन र कर्जा प्रवाह नै त्यो निराशा पुष्टि गर्ने तथ्याङ्क हुन्। त्यही देखेका अर्थमन्त्री पौडेलले प्रष्टसँग भनेका थिए, बैंकहरूमा निक्षेप सङ्कलन राम्रो देखिए पनि कर्जा प्रवाह बढ्न नसक्नु गम्भीर विषय हो। उत्पादन, उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सृजना गर्ने सम्भावित क्षेत्रमा बैंकको लगानी बढाउँदै जानुपर्छ। मन्त्री पौडेलले बैंकहरूबाट कर्जा प्रवाह हुन नसकेको बताएको दोस्रो दिन 9 माघमा नेपाल बैंकर्स सङ्घले वित्तीय क्षेत्रको अवस्थामाथि विमर्श गरेको थियो। त्यस दिन मन्त्री पौडेलको झैँ थियो बैंकरहरूको अभिव्यक्ति। उनीहरूले बैंकहरू कर्जा विस्तार असुलीको दबावमा रहेको चर्चा मात्र गरेनन्, ब्याजदर निरन्तर घटिरहेको, कर्जा निक्षेप बीचको ब्याज अन्तर स्प्रेड साँगुरिएर पनि कर्जा विस्तार र ऋण असुलीमा समस्या भएको विवरण बताए। पछिल्ला महिनामा बैंकको खराब कर्जामा बढोत्तरी भएको छ। अहिले बैंकहरूको खराब कर्जा अनुपात 5% माथि घटेको छ र चैत मसान्तसम्म 6% र असारसम्म 7% खराब कर्जा अनुपात पुग्ने अनुमान छ। राष्ट्र बैंकले निर्माण व्यवसायीहरूलाई दिएको सहुलियतलाई निरन्तरता दिएको छैन, जसले गर्दा निर्माण व्यवसायमा गएको कर्जाले खराब कर्जा थप बढाइरहेको छ। निर्माण व्यवसायीहरू सरकारले रकम भुक्तानी नगरेको भन्दै आन्दोलित छन्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको भनाइमा सरकारले गत वर्षको करिब 40 अर्ब रुपियाँ भुक्तानी गरेको छैन। त्यही रकम भुक्तानी नभएका कारण बैंकको सावा ब्याज तिर्न समस्या भएको छ। नेपालको वित्तीय अवस्था बताउने यी घटना मात्र होइन, काठमाडौँका गल्ली र सपिङ सटरमा लेखिएको टु लेटको बोर्डले पनि अर्थतन्त्रको गतिशीलता नापिरहेको छ। अर्थतन्त्रमा देखिएको शिथिलताकै कारण काठमाडौँका व्यापारिक भवनमा मात्र होइन, चोक र गल्लीका सटर पनि खाली हुन थालेका छन्। हुन त अहिलेसम्म कति सटर खाली भए भन्नेमा एकिन तथ्याङ्क सार्वजनिक भएको छैन, तर काठमाडौं उपत्यकामा करिब 40% सटर खाली अवस्थामा रहेको अनुमान गरिन्छ। आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने न्युरोडका पसलहरूको बिक्रीको दरले पनि आर्थिक शिथिलता बताउँछ। न्युरोडका भित्री साइडका घरमा राखिएका पसलहरू बिक्री गर्नेको संख्या बढेको स्थानीय व्यापारी बताउँछन्। शिलापत्रसँगको कुराकानीमा स्थानीय व्यापारी विगत वर्षको भन्दा 3 दोब्बर भन्दा बढ्ताले व्यापारमा गिरावट आएको बताउँछन्। उनले भने, न्युरोडका भित्री क्षेत्रमा रहेका 5वटा पसल बिक्री गरेर आर्मी कम्प्लेक्स मात्रै राखेको छु। अहिले विगत जस्तो व्यापार नै छैन। उनी जस्ता थुप्रै व्यापारीले बैंकक र चीनबाट कपडा ल्याएर न्युरोडमा होलसेल बिक्री गर्थे, त्यसमा पनि ठूलो गिरावट आएको उनी बताउँछन्। यसले पनि सटरको रिक्तताको कारण बताउँछ। यो रिक्तताको अवस्था न्युरोडबाट दरबार मार्ग, नयाँ बानेश्वर हुँदै कोटेश्वरसम्म देखिन्छ। दरबार मार्गमा पनि विगतमा जस्तो न भिडभाड छ न बिक्री। हरेक जसो पसलेले वर्षेनी सेल चलाइरहेका छन्। न्युरोड दरबार मार्गमा देखिएका यी साना जस्ता लाग्ने घटनाले नै अहिले अर्थतन्त्रको चित्र देखाइरहेका छन्। त्यसलाई थप आधार दिने गरी घर जग्गा कारोबारमा मन्दी आएको छ। विगत केही वर्षदेखि घर जग्गा खरिद बिक्रीमा शून्य जस्तै भएको छ। उद्योगीहरूको भनाइमा उपभोक्ताको क्रय शक्तिमै कमी आएको छ। उद्योगहरू बढीमा 40% क्षमतामा मात्रै सञ्चालन भइरहेका छन्। अनि होटल एसोसिएसनका पदाधिकारीको भनाइमा होटेलको अकुपेन्सी पनि 50% भन्दा कम छ। अर्थात् यी यस्तो सूचक हुन् जसले नागरिकको आर्थिक हैसियत बताउँछन्। त्यसैले अहिले आर्थिक शिथिलताको अवस्था झन गहिरिने खतरा रहेको अर्थशास्त्रीहरूको भनाइ छ। पैसा नबनेका 7 कारण। बजारको शिथिलतासँग सरकारको नीतिगत समस्या मात्र होइन, निजी क्षेत्रको बुद्धुपनको पनि भूमिका काफी छ। अर्थशास्त्रीहरूको भनाइमा राजनीतिक दल, निजी क्षेत्र र सरकारी संयन्त्रको सोचमै समस्या छ। उनीहरूमा देखिएको सङ्कीर्ण सोचले न विदेशी लगानी आउन सकेको छ, न आन्तरिक उत्पादनमा नै बढोत्तरी भएको छ। सङ्कीर्ण सोचले पैसा नबनाउने अर्थशास्त्रीहरूको तर्क छ। बुद्धु निजी क्षेत्र। निजी क्षेत्रलाई सृजनशील भन्दा पनि नक्कल गर्न बानी परेको छ। उत्पादनशील लगानीमा निजी क्षेत्र सक्रिय हुने भन्दा पनि व्यापार अर्थात् आयात केन्द्रित छ। उत्पादनशील लगानीमा निजी क्षेत्र सक्रिय हुने भन्दा पनि व्यापार अर्थात् आयात केन्द्रित देखिन्छ। अर्थशास्त्री गौचनको भनाइमा नेपालका निजी क्षेत्र सृजनशील भन्दा पनि नक्कल गर्नमै रमाइरहेका छन्, जसले गर्दा बजारमा पैसा निस्किरहेको छैन। गौचन भन्छन्, निजी क्षेत्र सृजनशील हुने हो भने बजारमा पैसा निस्कन पनि सजिलो हुन्छ। पुँजी पलायन। नेपालले पेट्रोलियम पदार्थ खरिदमा सबैभन्दा धेरै रकम विदेश पठाइरहेको छ। पछिल्ला दिनमा त्यसपछि दोस्रोमा शिक्षाको नाममा रकम विदेश गइरहेको छ। शिक्षाको नाममा गत वर्ष 1 खर्ब 42 अर्ब रुपैयाँ विदेशिएको थियो। चालु आर्थिक वर्षमा पनि गत वर्षकै अनुपातमा रकम बाहिर गइरहेको छ। शिक्षा बाहेक स्वास्थ्य सेवा र घुमघाममा पनि ठूलो रकम बाहिरिन थालेको छ, जसले पुँजी पलायन भइरहेको छ। अर्थशास्त्री विजय पन्तको भनाइमा युवा पलायनसँगै पुँजी पलायन हुनुले देश खराब बाटोमा छ भन्ने सङ्केत गरिरहेको छ। पन्तले भने, आप्रवासन र पुँजी पलायन एकसाथ हुन्छन्, तर नेपालमा चाहिँ धनीहरूले पैसा सुरक्षित गर्न पनि विदेश लैजान र लगानी गर्न थालेका छन्। त्यसले नेपालको अर्थतन्त्र शिथिल बनाउन योगदान गरिरहेको छ। अक्षम सरकारी संयन्त्र। बजेटको आकार घटाउने, पुँजीगत खर्च गर्न नसक्ने, राजस्व पनि सङ्कलन गर्न अक्षम छ। नीतिगत अडचन देखाएर सरकारी संयन्त्रले लगानीकर्तालाई निरुत्साहित मात्र होइन, अवरोध नै सिर्जना गर्छ। उद्यमशील बन्न खोजिरहेका युवा मात्र होइन, वैदेशिक लगानीकर्तालाई समेत सरकारी संयन्त्रले हतोत्साहित गरिरहेको छ। दलीय सोचमै समस्या। दलका कार्यकर्ता पैसा कमाउनलाई चन्दालाई धन्दा बनाइरहेका छन्। आम्दानीको स्रोत नभएका तर वैभवशाली जीवनशैली तिनै कार्यकर्ताको हुने गरेको छ। त्यस्ता कार्यकर्ताप्रति समाजले प्रश्न पनि उठाउने गरेको छैन। अवैध बाटोबाट आम्दानी गरेर समाजमा रवाफ फैलाउने यही पंक्तिले समाजमा निराशा वितरण गरिरहेको छ। बिचौलियाहरूको सङ्गतमा पनि यही पंक्ति हुने गरेका कारण ठूला ठूला ठेक्काको फाइल पनि यही पंक्तिले प्रभावित पार्ने गरेको छ, जसले गर्दा सम्पन्न नहुने ठूला परियोजनाबाट बजेट जाने अनि कमिसन एजेन्टसँग मिलेमतो गर्ने गरेको पनि देखिन्छ। लामो समय सार्वजनिक लेखा समितिको सभापति भएका पूर्व मन्त्री हृदय त्रिपाठीको भनाइमा बिचौलिया दलभन्दा बलिया भए। उनले भने, पञ्चायतमा पैसा कमाउन कमिसन एजेन्ट सक्रिय हुन्थे, अहिले त बिचौलिया नै दल चलाउने हैसियतमा उक्लिए। विज्ञकै सुझावमा खोट। राजनीतिक दलका नेताका हावादारी योजनाका मोडललाई बल दिने काम विज्ञहरूबाट हुने गरेको छ। नेपालका विज्ञहरूले दिने सुझावमै त्रुटि रहेको पनि विश्लेषण हुन थालेको छ। अर्थशास्त्री गौचन पनि विज्ञहरूले दिने सुझावमै समस्या रहेका कारणले पनि दलहरू हावादारी गफ दिने अवस्थामा पुगेको ठान्छन्। बिचौलियाको बिगबिगी। सत्ताको स्रोत नै बिचौलियाको हातमा छ। व्यापारीहरू बिचौलियाका रूपमा सक्रिय छन्। उनीहरूले राजनीतिक दलका उच्च पदस्थ नेता र मन्त्रीहरूलाई चन्दा दिएर काम लिन थालेका छन्। बिचौलियाको यो समूह कर्मचारी सरुवा बढुवादेखि राजनीतिक नियुक्तिमा समेत सेटिङका लागि प्रिपेड र पोस्टपेड दुवै खाले लगानी गर्छ। सरकारप्रति अविश्वास। पछिल्ला दिनमा लगानीकर्तामा सरकारको नीतिगत अस्थिरता र कमिसन तथा घुसमा हुने बार्गेनिङले असुरक्षा बढाएको छ। सरकारमा मन्त्रीहरू आफ्नै चेम्बरमा बिचौलियासँग लेनदेनबारे छलफल गर्छन्। त्यसको पछिल्लो उदाहरण ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री दीपक खड्का नै बनेका छन्। उनले आफ्नै कार्यकक्षमा 16 अर्ब लगानीको जगदुल्ला जलविद्युत आयोजनाका प्रतिस्पर्धीलाई बोलाएर 1% कमिसन मागेको आरोप लागेको थियो, जुन विषय अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको छ। त्यति मात्र होइन, ललिता निवास जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलिया र कर्मचारी मात्र होइन, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म जोडिएका छन्। त्यसले नागरिकमा राजनीतिक दल र सरकारप्रति अविश्वास मात्र होइन, घृणाभाव पैदा गरिरहेको छ, जसको प्रतिफल लगानीकर्ता बजारमा पैसा निकाल्न तयार भइरहेका छैनन्। त्यति मात्र होइन, सरकारले आफ्नो विश्वास अन्तर्राष्ट्रिय समुदायसँग पनि गुमाइरहेको छ। अमुक देशसँग ऋण लिने र नलिने बहसले पनि दलीय सोच र सरकारको पोजिसनमा प्रश्न उठाउने गरेको अर्थशास्त्रीहरूको भनाइ छ। अबको बाटो। अर्थशास्त्रीको तर्कमा पैसा नभएको होइन, सरकारप्रतिको अविश्वास र उद्यमशील सोचको अभावले पैसा बजारमा ननिस्केको हो। लाइसेन्स राज र नेता कर्मचारी नै बिचौलिया जस्ता बन्न थालेपछि लगानीको असुरक्षा बढेको छ, जसले युवासँगै पुँजी पनि समुद्र तर्दैछ। त्यसैले अहिले अर्थतन्त्रको इतिहासकै खराब समय मानिएको छ। यद्यपि बजारलाई चलायमान बनाउन भने निरन्तरतामा क्रमभङ्ग आवश्यक छ। अर्थशास्त्री गौचन राजनीतिक भाषामा भन्दा क्रान्तिकारी निर्णय लिनुपर्ने समय आएको बताउँछन्। उनको भनाइमा सेवा क्षेत्रबाट फाइदा लिने गरी काम गर्न सकिन्छ। गौचनको भनाइमा सूचना तथा प्रविधि, स्वास्थ्य, शिक्षा तथा सेवा क्षेत्र र डायस्पोरा समुदायलाई प्राथमिकता दिएर लगानीको क्षेत्र बढाउनुपर्छ। अर्थतन्त्रको खम्बाका रूपमा परम्परागत व्याख्यामा क्रमभङ्ग नगरी अर्थतन्त्र गतिशील नहुने गौचनको भनाइ छ। उनी भन्छन्, अहिले पर्यटनलाई प्रमुख मानिएको छ, तर पर्यटनले भन्दा आइटीले धेरै डलर भित्राइरहेको छ। त्यसैले अब पर्यटन मात्रै भन्न छोड्नुपर्छ अनि जलस्रोतको नाममा अब धेरै लगानी गरिराख्न पनि जरुरी छैन। त्यसको लगानी सहकारी जस्तै हुने सम्भावना देखिन थालेको छ। बजारमा पैसा चलायमान बनाउने हो भने लाइसेन्स राजको अन्त्य पहिलो शर्त हुनुपर्ने अर्थशास्त्री पौडेलको भनाइ छ। राजनीतिक दल र कर्मचारीसँग मिलेर बिचौलियाले लाइसेन्स राज चलाइरहेका छन्। त्यसको अन्त्य हुने बित्तिकै बजारमा पैसा निस्कनेछ। अर्थात् पौडेलको भनाइमा 2048 सालको जस्तै एकपटक फेरि बजार खुल्ला गर्नुपर्छ, जसले गर्दा सबैतिर लगानी होस्, तर सरकारले गुमाएको विश्वास भने आर्जन गर्ने प्रयास गर्नुपर्नेछ। लगानीको वातावरण बनाउनकै लागि सरकारले अध्यादेशबाट आर्थिक नीतिमा संशोधन गरेको छ। वैदेशिक लगानीका साथै डायस्पोराको लगानीलाई आकर्षित गर्न खोजेको छ, तर पनि बजारमा उत्साह भने आएको छैन। त्यसकारण बजारमा उत्साह सिर्जनाका लागि सरकारले आर्जन गर्नुपर्ने विश्वासकै सबैभन्दा ठूलो अभाव देखिएको छ। राजनीतिक स्थिरताका साथै सरकारको स्थिरताले आर्थिक विकासमा सहयोगी भूमिका खेल्छ। त्योभन्दा धेरै चाहिँ सरकार अस्थिर भए पनि नीतिगत स्थिरता बलियो हतियार हो, जुन नेपालमा हुन सकेको छैन, जसले गर्दा सरकारले विश्वास गुमाइरहेको छ। अब सरकार र आफैले विश्वास कमाएर मात्रै नागरिकलाई लगानी गर्न प्रेरित गर्न सक्छ, जुन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका लागि फलामको चिउरा सरह देखिएको छ।